स्विमिङ पुल देख्दो रहेछ।
र सम्पूर्णमा फेरि पनि नमस्कार र आज फेरि पनि हजुरहरू समक्ष म मेरो यूटूब चेनलको माध्यमबाट हजुरहरूलाई मेरो भ्लगमा सुन्दर यो भ्यू पोइन्ट अनि सुन्दर होमस्टेको दृश्य मैले देखाउन गइरहेको छु। र विशेष यो हजुरहरूले देख्नुभएको ठाउँ र इंटेक बालासन खोलाको स्टिल ब्रिजदेखि केही नजिकैमा रहेको यो जोनईस्टोंन होम इस्टे यो सुन्दर भ्यू पोइन्ट मैले आज देखाउन गइरहेको छु। र यो माथिबाट देखिने सुन्दर भ्यू यहाँबाट मैले हजुरहरूलाई देखाउन गइरहेको छु। र यो चाहिँ अगाडिबाट जुन चाहिँ देखिने दृश्य र यो स्टिल ब्रिज तपाईहरुले यो देख्नु सक्नुहुनेछ। र यो नजिकैमा रहेको होमस्टे जोनईस्टोंन होम इस्टे मैले यो आज भ्यू मेरो भ्लगमा देखाउन गइरहेको छु र हजुरहरूले देख्न सक्नुहुनेछ। विशेष यो नजिकैमा रहेको बालासन खोला अनि यो वरिपरिको यो एकदमै सुन्दर दृश्य, रमाइलो यो ठाउँ छ। र विशेष यो इंटेक बालासन खोलाको नजिकैमा रहेको जोनईस्टोंन होम इस्टे यो दृश्य र यहाँ माथिबाट देखिने यो स्विमिङ पुलको पनि यहाँबाट मैले हजुरहरूलाई देखाउन गइरहेको छु भ्यू अनि यो भ्यू पोइन्ट। र यहाँबाट एकदमै रमाइलो ठाउँ देख्न सकिन्छ। यो देखेको यो खरसाङको भ्यू पोइन्ट यहाँबाट देख्न सकिन्छ भने यो चाहिँ मैले देखाइरहेको तपाईहरुलाई यो गेटबाट हामी भित्र आइसकेपछि यो जोनईस्टोंन होम इस्टे यो सुन्दर डेकोरेसन अनि आज यहाँनिर हाम्रो दिदी अरुणा दिदीले पनि यहाँनिर मिठो भोकलमा गाउनु भइरहेको छ। र विशेष यहाँनिर आजको यस होमस्टेमा गेस्टहरू पनि आउनुभएकोले गर्दा उहाँहरूले मिठो भोकलमा गीत सुनाउन गइरहेको छ है। र विशेष यो होमस्टेको विशेषता चाहिँ के भने यो जुन चाहिँ बाँसले बनाएको डेकोरेसन एकदमै सुन्दर ढङ्गमा बनाएको छ है। र उहाँहरू चाहिँ कलकत्ताबाट आउनुभएको गेस्टहरू रहेछ। र विशेष आज फेरि पनि म यहाँ जोनईस्टोंन होम इस्टेमा आइसकेको छु र आजको यो सम्पूर्ण मेरो यो यूटूब चेनलको माध्यमबाट हजुरहरूलाई मेरो भ्लगमा यो दृश्य देखाउने नै छु भने यो बेलुकीको साँझको दृश्य हजुरहरूलाई मैले यो पनि मेरो यूटूब चेनलको माध्यमबाट देखाउन गइरहेको छु। हजुरहरूले अन्तिमसम्म हेर्न सक्नुहुनेछ र हजुरहरू पनि यस ठाउँमा आउनुभएको छैन भने यस ठाउँमा आएर यहाँनिर हजुरहरू घुम्न सक्नुहुनेछ अनि बस्न खानको लागि पनि एकदमै राम्रो बन्दोबस्त प्रबन्ध भएको छ र हजुरहरू यहाँनिर आएर बस्न पनि सक्नुहुनेछ। यहाँनिर बस्न खानको लागि पनि यहाँनिर प्रबन्ध गरिएको छ है। र यहाँनिर एकदमै यो सुन्दर ठाउँमा होमस्टे यो रहेको छ। र विशेष यहाँ बाहिरबाट देखिने यो सुन्दर दृश्य, यो डेकोरेसन चाहिँ ढुङ्गाको यो अगाडिपाटि बनाएको यो ढुङ्गाको डेकोरेसन अनि यो बाहिरपाटिबाट देखिने यो होमस्टेको यो दृश्य। र मैले यो बाहिरबाट जति पनि हजुरहरूलाई यो ढुङ्गाको डिजाइनहरू एकदमै सुन्दर तरिकाले बनाएको छ, यो पनि मैले देखाउन गइरहेको छु भने जति पनि यो बाहिरबाट देखिने सुन्दर भ्यू दृश्यहरू मैले हजुरहरूलाई बाहिरबाट पनि देखाइरहेको छु भने म भित्र पनि जाँदैछु र भित्रबाट पनि मैले यो भित्रको जुन दृश्यहरू मैले देखाइरहेको छु। र यहाँनिर भित्रको यो एकदमै राम्रोसँग डिजाइन, यहाँनिर तपाईहरुले यो माटोको चुल्हा पनि देख्न सक्नुहुनेछ है। अनि यो भित्रबाट देखिने यो विशेष चाहिँ यहाँको यो विशेषता भनेको चाहिँ यो बाँसले बनाएको डेकोरेसन एकदमै सुन्दर तरिकाले बनाएको छ, एकदमै मेहनत गरेर बनाएको छ है। अनि यहाँनिर जुन चाहिँ यो टेबलहरू छ, यो टेबल चाहिँ बाँसको यो चित्राको एकदमै बुनेर राखेको छ है, सजाएको छ। अनि यो भित्ताहरू यो बाँसलाई एकदमै मेहनत गरेर यो एकदमै राम्रोसँगले यो बाँसको डेकोरेसन यहाँनिर गरेको हामी देख्न पाउँछौँ। विशेष हामीले यो धेरै महँगो महँगो उयो खर्च गरेर।